दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। रवि लामिछानेलाई हर्ष बढाई गर्दै जेलबाट निकालेको विषयमा गणेश कार्की र हरि ढकालबीच चर्का चर्की। जेनजी आन्दोलनको क्षति बिमा दाबी अहिलेसम्मकै उच्च, अहिलेसम्म 30 अर्बको क्षति भएको दाबी। ओली प्रचण्ड सकेलान् तर सच्चिने बाटोमा छैनन्। भाटभटेनीमा फेरि एउटा शव भेटियो। जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 74। चुच्चेपाटी भाटभटेनीमा भेटिएका शवको अझै पहिचान हुन सकेन। डाक्टर दय भगवान र सन्दुकले गरे मन्त्री बन्न अस्वीकार। पारस खड्कादेखि निक्लोसम्म मन्त्री बन्ने चर्चा। हितमानलाई प्राधिकरणबाट हटाउने कुलमान घिसिङको संकेत, बाटो खाली गर्न सुझाव। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। बक्यौता उठाउने ऊर्जा मन्त्रीको निर्णय, अधिकांश उद्योगले पहिले दिएका थिए निवेदन। गृहमन्त्री ओमप्रकाश अर्यालले चाले यस्तो कदम। जङ्गी अड्डा शिवपुरीमा रहेका केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने संकेत गरेका छन्। पछिल्लो परिस्थिति अनुसार कार्यकारी निर्देशक शाक्यले बाटो खुला गर्नुपर्ने घिसिङको बुझाइ छ। शाक्यले राजीनामा नदिए मन्त्रालयले हटाउने प्रक्रिया आरम्भ गर्ने संकेत पनि घिसिङले दिएका छन्। घिसिङ निकट स्रोतका अनुसार हितेन्द्रदेव शाक्यलाई यो विषयमा अनौपचारिक सन्देश पनि प्रवाहित भइरहेको छ। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा कुलमान घिसिङलाई हटाएर शाक्य आएका थिए। करिब 4 महिना बाँकी हुँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याएका थिए। निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले पनि कुलमान घिसिङलाई हटाएर शाक्यलाई ल्याउन प्रयास गरेका थिए। शाक्यले पनि कुलमान घिसिङबाट आफूलाई अन्याय भएको भन्दै आएका थिए। त्यसैले पहिला पनि घिसिङलाई हटाएर शाक्य कार्यकारी निर्देशक भएका थिए। त्यसपछि फेरि शाक्यलाई हटाएर घिसिङ दोस्रो पटक कार्यकारी निर्देशक हुन पुगेका थिए। कार्यकारी निर्देशकको कार्यकाल 4 महिना बाँकी हुँदा शाक्यले घिसिङलाई हटाएर कार्यकारी निर्देशक भएका थिए। घिसिङ र शाक्यबीच भएको नियुक्तिको रस्साकसीले व्यक्तिगत दुश्मनी समेत बढाएको छ। कति समय भने कुलमान घिसिङको समयमा प्राधिकरणले नाफा नकमाएको भन्दै श्वेतपत्र जारी गरेर शाक्यले कार्यकालको सुरुवात गरेका थिए। त्यसको काउन्टरमा घिसिङले सार्वजनिक रूपमा टिप्पणी मात्र गरेनन्, सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने हिँडेका थिए। कार्यकारी निर्देशकमा दुईजना रस्साकसीकै बीचमा संयोगले घिसिङ त्यही ऊर्जा मन्त्रालय सम्हाल्न आइपुगे। त्यसले शाक्यलाई थप दबावमा पारेको छ। उनीहरूबीच व्यक्तिगत तहमै सम्बन्ध राम्रो नभएको संकेत भने घिसिङ मन्त्री भएको दिन देखिएको थियो। कुलमान घिसिङ मन्त्रीको शपथ लिन ऊर्जा मन्त्रालयमा पदभारका लागि आउँदा हितेन्द्रदेव शाक्य उपस्थित भएनन्। मन्त्रालयका उच्च पदस्थ कर्मचारी र मन्त्रालय मातहतका विभाग र संस्थाका प्रमुखहरू मन्त्री पदभार ग्रहण गर्न आउँदा उपस्थित हुने प्रचलन छ। तर शाक्यले घिसिङको पदभार ग्रहण बहिष्कार गरे। भोलिपल्ट फेसबुकबाटै शाक्यले मन्त्री घिसिङलाई बधाई तथा शुभकामना दिएका थिए। त्यसैले घिसिङले शाक्यलाई विदा गरेर नयाँ कार्यकारी निर्देशक नियुक्तिको प्रयास गरेका छन्, जसले गर्दा हितेन्द्रदेव शाक्यको जागिर चाँडै जाने संकेत देखिएको छ। यतिखेर कुलमान घिसिङले कामहरू अब भटाभट तीव्र गतिमा अगाडि बढाउने तयारी थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टीमा सर्वे सर्वा केपी शर्मा ओली भूमिगत भए पनि अझै उनकै कब्जामा नेकपा एमाले। एमाले विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्वमा अझै निरन्तरता दिने चाहना दर्शाइरहेका थिए। जेनजी आन्दोलनबाट प्रधानमन्त्री पदबाट अपदस्थ हुनुभन्दा 2 दिन अघि मात्रै उनी पनि नेकपा एमालेमा तेस्रो कार्यकालका लागि अध्यक्ष बन्न विधान महाधिवेशन सम्पन्न गर्दै गइरहेका थिए। उनले तेस्रो कार्यकालका लागि अध्यक्ष बन्न विधानमा रहेको 70 वर्षीय उमेर भरतलाई हटाए। त्यस्तै एक व्यक्ति दुई कार्यकाल मात्रै अध्यक्ष बन्ने भन्ने लगायत विधान पनि परिमार्जन गरेर ओलीले आफ्नो तेस्रो कार्यकाल सुरक्षित गर्न आवश्यक वादहरू फुकाइसकेका छन्। तर नेकपा एमालेको यो विधान महाधिवेशन सकिए लगतै सेप्टेम्बर 8मा भएको जेनजी आन्दोलनपछि भने परिस्थिति फेरिएको छ। जेनजी आन्दोलनले ल्याएको राजनीतिक उथलपुथलले उनी नेतृत्वको सरकार विघटन मात्रै गराएको छैन, यसले उनको राजनीतिक भविष्य र भावी अध्यक्ष बन्ने महत्वाकांक्षालाई तुहाउने खतरा समेत व्याख्या गरियो। तर पनि अहिले ओलीले अझै एमाले पार्टीको नेतृत्व हस्तान्तरणको घोषणा नगर्नुलाई भने धेरैले आश्चर्यका रूपमा लिएका छन्। पछिल्लो विकसित घटनाक्रमले नेकपा एमालेलाई ओलीको विकल्प खोजिनुपर्ने दबाब बढाएको छ। नेकपा एमालेमा तल्लो तहका धेरै नेताहरूले उनको राजनीतिक बहिर्गमन चाहेका छन् र केही माथिल्लो तहका नेताले पनि ओलीको कार्यकाललाई आत्मआलोचना गर्दै एमाले पुनर्गठनको माग चर्को रूपमा उठाइरहेको देखिन्छ। मुख्यतः नेकपा एमालेमा योगेश भट्टराई, गोकुल बास्कोटा तथा नेत्री उषा किरण तिमिल्सिना लगायतले ओलीलाई अब काँधमा बोकेर हिँड्न नसकिने चेतावनी दिइरहेका छन्। पार्टी र सरकारकै नेतृत्व गरिरहेको अवस्थामा भएको आन्दोलन र उथलपुथलबाट नैतिक रूपमा ओली अलग हुनुपर्ने माग तल्लो स्तरबाट उठे पनि ओली स्वयंले भने पदबाट राजीनामा दिने अझैसम्म छाँटकाँट देखाएका छैनन्। अर्कोतर्फ ओली पक्षका नेताहरूले भने अहिले नै पार्टीमा उनको विकल्प खोजिहाल्न नहुने अडान लिइरहेका छन्। पार्टी महासचिव शङ्कर पोखरेल तथा नेता महेश बस्नेत ओलीको विकल्प तत्काल खोज्न नहुने अड्डी कसिरहेका छन्, जसले गर्दा अझै पनि ओलीको नेकपा एमालेमा सर्वेसर्वा देखिनेछ। ओली बिना नेकपा एमाले चल्न नसक्ने गरी यतिखेर नेताहरू ओलीको पूजा गर्न थालेका छन्। नेतृत्वको पूजा गर्नु नै अहिलेको अवस्था आउनु हो, जसले गर्दा नेतृत्वलाई हटाउनु पर्ने माग यतिखेर चौतर्फी रूपमा अन्य दलहरूमा उठेको छ। तर नेकपा एमालेमा भने ओली बिना पार्टी चल्ने नसक्ने गरी महेश बस्नेत, शङ्कर पोखरेलहरू लागि परेका छन्। के ओली बिना देश नचल्ने, एमाले नचल्ने हो त? के नेकपा एमालेमा नेतृत्व लिन सक्ने अन्य अरू ठूला नेता छैनन् त? यो पनि एउटा गौण विषय बनेको छ। साथै त भने मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै भदौ 23 र 24 गतेका हिंसात्मक घटनामा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। प्रसाईले आफू र आफ्नो अभियानका सदस्यहरू सो आन्दोलनमा संलग्न नरहेको स्पष्ट पारेका छन्। मेरो बालेन शाहले आउनु पर्दैन भनेकाले सहभागिता नगरेको उनको भनाइ छ। आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र सरकारी सम्पत्तिमा आक्रमणलाई उनले दुखद बताउँदै घटनाको जिम्मा वास्तविक संलग्न पक्षले लिनुपर्ने बताएका छन्। उनले आफूहरूलाई राजावादी भनेर आरोप लगाइएकोमा आपत्ति जनाउँदै आफूहरू राष्ट्रवादी भएको स्पष्ट पारे। विगतका राजनीतिक घटनाक्रमलाई जोड्दै प्रसाईले नेपालमा पश्चिमी प्रभाव र षड्यन्त्र सक्रिय रहेको दावी गरेका छन्। उनले यस्तो गतिविधिको अन्तिम उद्देश्य नेपाललाई भूरान्तिक खेलमा प्रवेश गराई अस्थिर बनाउनु रहेको आरोप लगाएका छन्। दुर्गा प्रसाईले राष्ट्र, धर्म र नागरिकको सुरक्षाका लागि सबै राष्ट्रवादी शक्तिहरू एकजुट भई वैदिक सनातन धर्मसहितको हिन्दू अधिराज्य नेपालको संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। साथै उनले राजाले पनि राष्ट्रको पक्षमा दृढतापूर्वक उभिनुपर्ने आवश्यक रहेको औलाएका छन्। राजालाई कसैले लिएर गद्दीमा नराख्ने तथा राजाले भने आफै पहल गर्नुपर्ने उनको भनाइ छ। पछिल्लो समयमा मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिखेर सरकारप्रति आक्रामक भएका छन्। ओली सरकारका कारण आज यो अवस्था आउन पुगेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगजनीका घटनाले दसौँ हजार श्रमिकलाई कामविहीन बनाएको छ। 24 भदौको जेनजी आन्दोलन नियन्त्रण बाहिर पुग्दा देशभरि आगजनी र तोडफोडका घटनाहरू भए। आन्दोलनका क्रममा सरकारी संरचना मात्र होइन, निजी व्यावसायिक समूहका उद्योग व्यवसाय र निजी निवासमा समेत आगजनी र तोडफोड हुँदा व्यापक क्षति हुन पुग्यो। आगजनी र तोडफोडको प्रत्यक्ष असर उद्योगी एवं व्यवसायले मात्रै परेको छैन, त्यसमा आश्रित 10,000 भन्दा बढी श्रमिकको रोजगारी गुम्ने जोखिम समेत देखिएको छ। आगजनी र तोडफोडका कारण Bhatbhateni Hilton hotel, Hyatt hotel, Chaudhary group लगायतका अर्बौंको लगानी भएका निजी संस्थाहरू समेत तहस नहस भएका छन्। त्यसले गर्दा ती क्षेत्रमा काम गर्ने हजारौं श्रमिकहरूको रोजगारी गुम्ने जोखिम बढेको छ। आगजनी, तोडफोड र लुटपाटका कारण कति क्षति भयो र कतिको रोजगारी गुम्दैछ भन्ने आधिकारिक तथ्याङ्क आइसकेको छैन। तर पनि ठुल्ठुला कम्पनीमा भएको क्षतिको आधारमा सरकारवालाले तत्कालको अवस्थामा 10,000 भन्दा बढी श्रमिक घरमा बस्नुपर्ने अवस्था आएको देखाएका हुन्। भाटभटेनी सुपर मार्केटमा मात्रै 5,000 श्रमिकको रोजगारी क्षणभरमै गुमेको छ। देशैभरि रहेका 2.5 दर्जन स्टोर मध्ये ठूला 1 दर्जन स्टोर पूर्ण रूपमा ध्वस्त भएका छन्। प्रदर्शनकारीहरूले भाटभटेनीका ती स्टोरमा तोडफोडपछि लुटपाट गर्दै आगजनी गरेका थिए, जसका कारण सबै स्टोर जलेर खरानी भएका छन्। भाटभटेनी सुपर स्टोरका प्रमुख सञ्चालक अधिकृत सीईओ पानु पौडेलका अनुसार जेनजी आन्दोलनमा तोडफोड, लुटपाट र आगजनीका कारण भाटभटेनीमा काम गर्ने 5,000 जनाको रोजगारी गुमेको छ। एक निमेषमा यति ठूलो संख्यामा रोजगारी गुम्नुको अर्थ अर्थतन्त्रमा पनि क्षति पुग्नु रहेको पौडेलले बताए। कति सामान लुटियो, कति क्षति भयो, कति नगद लुटियो भन्ने यकिन विवरण निकाल्न कम्तीमा एक महिना लाग्छ। सीओ पौडेलले भने, मुख्य कुरो के हो भने एकैपटक सयौंको रोजगारी गुमेको छ। रोजगारी गुमेका 5000 जनाको व्यवस्थापन कसरी गर्ने भन्ने हामीलाई ठूलो चिन्ता परेको छ। उनका अनुसार भाटभटेनीका प्रत्येक स्टोरमा औसत कम्तीमा 500 जनाले प्रत्यक्ष रोजगारी पाएका थिए। तिनमा पनि महिला संख्या उच्च छ। भाटभटेनीका वेयर हाउस गोदामदेखि सबै स्टोरमा गर्दा सयौं जनाले प्रत्यक्ष रोजगारी गुमाउन पुगेका छन्।